ल साथीहरू, रवि दाईको केस पनि रूपन्देही अदालतले फिर्ता लिएछ। सम्पत्ति शुद्धिकरण र चाहिँ नि यो के भन्छ अरे सङ्गठित अपराधको के भने मान्छेले अलिकति सत्कर्मको बाटो गरेको मान्छेलाई कसैले फसाउन खोजेर फस्दैन के साथीहरू। किनभने कुकर्म गरेको मान्छे फस्छ, सोह्रैआना फस्छ। जति नै जित गरे पनि उसको चाहिँ नि जित गरेर तातो चाहिने समयमा के भन्छ ए साँच्चै हो जस्तो बनाए पनि गलत भनेको गलतै ठहरिन्छ, पछि गएर हार हुन्छ। सच्चाइ भनेको यस्तो चिज हो साथी हो, सच्चाइले कहिले पनि हार्दैन, तर सच्चाइले जित्छ, एकदम राम्रोसँग जित्छ। तपाईँले गलत गर्नुभएको छैन भने कसैसँग नडराउनु क्या। र हाम्रो रवि दाईको यो विषयमा न त रवि दाईले सहकारीको पैसा खाएको छ, न त रवि दाईले कसैसित सङ्गठित अपराध भनेको त देशमा राष्ट्रघात गर्नमा त्यो सङ्गठित मान्छे ग्रुप बनाएर अनि त्यो नराम्रा काम गर्नेलाई सङ्गठित अपराधहरू भनिन्छ। अनि त्यस्तो काममा त सामेलै नभएको मान्छेलाई लिएर गएर फसाएर यो काङ्ग्रेस एमाले हेरेर त आफै सकियो। ती राम्रो मान्छेलाई फसाउँछु भन्दाखेरि त्यत्रो चाहिँ नि बहुमतको दुईटा पार्टीको सरकार भएको सरकार ढलेर खरानी भयो कि भएन? यो पापले हो साथीहरू, पाप नगर्नुहोस् कहिले पनि। पाप भनेको यो जुनीमा यो कली हो, आजको भोलि हुन्छ, आजको भोलि रिजल्ट आउँछ। अर्कामाथि नभएका अन्याय, लालचना, आरोपहरू अर्काको जिन्दगीमा झाकेर गर्ने काम यो राम्रो होइन। ल बधाई छ हाम्रो रवि दाईलाई, शुभकामना छ। एउटा कुरा दुःख लागेको छ, किनभने यो बालेन शाहले अलिकति हाम्रो रवि दाईलाई इज्जत नदिए जस्तो मैले मानेको छु। किनभने बालेन शाह प्रधानमन्त्री भएको नै हाम्रो रवि दाईको कारणले हो। उनको चाहिने औकात थिएन एक्लै प्रधानमन्त्री हुनु। जहाँसम्म हाम्रो रवि दाईलाई इज्जत गरेर मान मर्दन गरेर अगाडि बढ्नको लागि अनुरोध गर्छु साथी मैले त। किनभने रवि दाई देशको परिवर्तनको लागि सबैभन्दा मेन खम्बा नै हाम्रो रबि लामिछाने दाजु। जसले जेसुकै भनोस्, गलत मान्छेले नराम्रो अम्ला त उठाइहाल्छ आफू जस्तै मानेर, राम्रो मान्छेले सपोर्ट साथ गरेकै छ, दिएकै छन् भनेपछि त्यसो हुँदा रबि लामिछाने नि यो सबै आजसम्म परिवर्तन, यो 10 वर्ष जो रवि लामिछानेको सङ्घर्ष थियो नि राष्ट्रप्रति, यसको परिणाम हो अहिले रवि दाईको चाहिँ नि दुःख त पाए उसमा के भन्छ मिडिया क्षेत्रमा काम गर्दा पनि फसाउनलाई कति गरे, चितवनमा लड थुने नि, त्यो चाहिँ नि कसले के गर्यो भन्ने कुरा त हामीले जानेका छौँ। त्यहाँ रवि दाईलाई लड थुने, युवराज कणेललाई सँगै लड थुने, रवि लामिछानेलाई यिनीहरूले सिद्ध्याउनु खोजेका हुन् काङ्ग्रेस एमाले माओवादी। त्यति बेला चितवनमा लड थुनेको बेलामा यो माओवादीको काम छ। त्यो चितवनमा लड त्यो के हो बुढा सैनिक के जति थियो नि साथी हो, त्यसको काम भनेको माओवादीले गरेको छ त्यहाँ। अब त्यहाँनिर रवि लामिछानेलाई फसाउनु खोजेर हेर त कति दुष्ट हुन्, सोह्रै आना चाहिने। यो त भगवान्ले पनि के भन्छ अरे लेखेर राखेका छन् के, यी पापीहरूको पाप त सर्वनाश हुन्छ नि पापीहरू, यी काङ्ग्रेस एमाले माओवादीहरू जिउँदै मार्न खोजे नि। हेर यस्तो मान्छे जब रिस उठ्यो भने रिस उठेको मान्छेलाई बार गर्न नसके उसको चाहिँ नि अगाडि पछाडि काम गर्नेलाई टार्गेट गरेर मार्दा रहेछन्। ल हेर त कस्तो कति कति यी राक्षस हुन्, यस्ता राक्षसको जित कहीँ हुन्छ? रावण राक्षस थियो, घमण्ड थियो, राक्षसहरूमा घमण्ड धेरै हुन्छ, अनि घमण्ड धेरै हुँदा मृत्युको मुखमा पुग्यो कि नै रावण। त्यसो हुँदाखेरि साथी हो, राक्षस भित्र राक्षसपना र राक्षस सोच भएको मान्छे घमण्डी हुन्छ, घमण्डी घन्टा सकियो। यिनी हुन् काङ्ग्रेस एमाले माओवादीहरू। हाम्रो रवि दाईको जित भयो। जय नेपाल। रवि दाई प्रधानमन्त्री भएको हेर्न छ, तपाईँ प्रधानमन्त्री भएको चाहिँ नि हेर्न छ। यो चाहिँ नि छिट्टै चाहिँ नि पुरा होस् हामी नेपाली जनताको। अब आउने चुनावसम्म यो बिचमा त हामीले केही साथ फेर नहोस्, यही सरकार मिलेर काम गरोस् भन्ने हाम्रो पनि चाहना छ। अब आउने निर्वाचनमा रबि लामिछाने दाजु प्रधानमन्त्री भएको देख्न पाऊँ, भगवान् श्रीकृष्ण भगवान्, मेरो यही आशा छ। रवि दाई अगाडि बढ्नुहोस्, धेरै धेरै शुभकामना छ। नेपाली बुवाआमा दाजुभाइ दिदीबहिनीहरूको तपाईँलाई शुभकामना छ। राक्षसहरू नि, राक्षसहरू भुकेर केही हुनेवाला छैन, राक्षसहरू खतम हुँदै जान्छन्, भुक्दै जान्छन्, खतम हुँदै जान्छन्, पतन हुँदै गएका छन्, हामीले देखेका छौँ। हामीलाई भरोसा छ, इमान्दारिता र भगवान्प्रति भरोसा छ। त्यसो हुँदाखेरि जस्तो पनि जङ जितिन्छ। त्यो यो के भन्छ यो एकदम राम्रो प्रमाण हाम्रो रवि दाई। रवि दाईको चाहिँ नि 4वटा अदालतबाट रवि दाईको केसहरू फिर्ता भयो। अब एउटा काठमाडौँ अदालतबाट छ अरे, त्यहाँबाट त नहुने कुरै भएन, भइहाल्छ त्यहाँबाट पनि। गलतै नगरेपछि केस लाउने कुरा हुँदैन। रवि दाई जिन्दाबाद।